सम्पूर्णलाई नमस्कार। म राजेस खिम्दुङ्ग। धरानमा राई र लिम्बूलाई जुझाउने षड्यन्त्र भइरहेको छ। जातीय युद्ध गराउने षड्यन्त्र यो देशमा धेरै पहिलेबाट नै गर्दै आएका हुन् र यो षड्यन्त्र कसले गर्छ भन्दाखेरि राजनीतिक दलले नै हो। गहिराएर खोज्दै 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 जानुहोस्, उनीहरूमै पुग्छ। अहिले धरानमा त्यही किसिमको भइरहेछ, एउटाले न्यु खोज्ने, एउटाले पनि फेरि न्यु खोज्ने है। अनि यसरी चाहिँ यो के गरिराखेको छ भन्दा जुझाउने काम गरिरहेछ। उचाल्ने पछार्ने धेरै हुन्छन् है, अनि युद्ध गराउने स्वार्थको निम्ति है, मुख्यतः राजनीति गर्ने। म चाहिँ के भन्छु भने यो जातीय सङ्घ संस्था चलाउने जति पनि व्यक्तिहरू छन् सबैले पार्टीबाट राजीनामा दिनुपर्छ है। कसैले पनि पार्टीको सदस्य लिएर भन्नु कि त जातीय सङ्घ संस्थाको नेतृत्व नगर्नु, यदि गर्ने भने पार्टीको सदस्य त्याग्नु है। यी जुझाउने, उफार्ने, फाल्ने एउटै हो बाउ है। जातीय सङ्घ संस्था कसको अन्डरमा छ भन्दा एमाले, काङ्ग्रेस, माओवादी। जति पनि एमाले, काङ्ग्रेस, माओवादीका सदस्य लिएर बसेका छन् उनीहरूले नै जातीय सङ्घ संस्था चलाएका छन्। उनीहरूकै इसारामा चाहिँ यो कामहरू भइराखेको छ है। यो कुरो चाहिँ अब नेपाली जनताहरूले बुझ्नुपर्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। केही वर्ष अगाडिको, जब हर्क साम्पाङ मेयर भयो, मेयर भएपछि सुम्निमा पारहङ बनाउँछु भनौँ। सुम्निमा पारहङ बनाउनुभन्दा पहिले सबै जातीय सङ्घ संस्थाका नेतृत्वहरूलाई बोलाएर छलफल चलाएका थिए र चलाइसकेपछि त्यहाँ चाहिँ के भयो भन्दा भित्रभित्र चाहिँ षड्यन्त्र रच्यो। यो चाहिँ राईको मात्रै हो, लिम्बूको होइन, बाहुनको होइन, छेत्रीको होइन, यो बनाउनु हुँदैन भन्ने किसिमको विचारतिर पुग्यो। अनि के गर्यो भन्दाखेरि राई र लिम्बूलाई जुझाउनका लागि चाहिँ भित्रभित्र सबै राजनीतिक दलका साथीहरू मिलेर चाहिँ के गर्दा चाहिँ मिलेर चाहिँ पहिचानवादीदेखि लिएर सबै राजनीतिक दलकाहरू मिलेर चाहिँ के गरे भन्दाखेरि सोझा साझा लिम्बूहरूलाई, युवा लिम्बूहरूलाई भेला पार्दै के प्रशिक्षण दिए भन्दाखेरि हाम्रो लिम्बूको जनसङ्ख्या किन कम्ती थाहा छ, यी राईहरूले मासेका हुन् भनेर भ्रम छर्दिए। अनि सोझा साझा लिम्बूहरूले हो नै भनिदिए है। अनि के गरे भन्दाखेरि सबै लिम्बूहरूलाई भेला पार्दै यी राईहरूले हामीलाई देखिसकेन भन्नसम्म त्यो खालकोसम्म लगाए है। यो चाहिँ के भन्दाखेरि राई र लिम्बूलाई जुझाउने कम को बाउदा एउटै रहेछ, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू नै हुन्, त्यो भित्र डिजाइनरहरू छन्, त्यो भित्र षड्यन्त्रकारीहरू छन्। त्यही कारणले म भन्छु जातीय सङ्घ संस्थाका नेताहरूले पार्टी छोड्नुपर्छ, त्याग्नुपर्छ, सदस्य लिएर बस्न पाउँदैन। अब समाजले यो कुरा उठाउनुपर्छ। उनीहरूले गर्दा यो देश बिग्रेको, समाज बिग्रेको है। पार्टीको हितका लागि जे पनि गर्ने, मान्छे मार्नका लागि तयार गर्ने, अरबौं पैसा खर्च गर्नका लागि तयार गर्ने, जत्रै ठुलो अपराध गर्न पनि तयार हुने है। तपाईहरूले त्याग्नुपर्छ। सही र सत्यको पक्षमा हिँड्ने मान्छेलाई साथ दिनुपर्छ। यसरी जात जाति जुझाउने, लडाइँ झगडा गराउने काम नगर्नु हुन म अनुरोध गर्दछु है। त्यही कारणले जनताहरू सचेत हुनुहोला। अब यी पार्टीका शीर्ष नेताहरूले, फटाहा नेताहरूले जे भन्यो त्यही मान्दै नमान्नु होला, नपत्याउनु होला। धन्यवाद।